सम्पूर्ण प्रियजनहरूमा हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। म गोविन्द सुवेदी, सुनाखरी ज्योतिष परामर्श केन्द्र बागलुङबाट ज्योतिष तथा वास्तुसँग सम्बन्धित विभिन्न जानकारीमूलक सामग्रीहरू प्रस्तुत गर्ने क्रममा म केही दिनदेखि 12 राशिहरूको समग्र जीवनफल प्रस्तुत गर्दै आइरहेको कुरा यहाँहरूलाई सर्वविदितै छ। 12 राशिहरूको चक्रमा मेष, वृष र मिथुन राशिको समग्र जीवनफल म यसअघि नै प्रस्तुत गरिसकेको हुनाले यदि यहाँहरूको यी राशि भए यसअघिको भिडियोहरू हेर्नुहुन अनुरोध गर्दछु। सम्पूर्ण राशिहरूको समग्र जीवनफल म श्रृङ्खलाबद्ध रूपमा क्रमशः प्रस्तुत गर्दै जाने नै छु। आजलाई भने यहाँ म कर्कट राशि हुनेहरूको समग्र जीवनफल प्रस्तुत गर्नेछु। तपाईहरू यस सुनाखरी ज्योतिष च्यानलमा पहिलो पटक आउनुभएको छ भने यहाँले यो भिडियो हेर्दै गर्दा भिडियोको तल दायाँपट्टि सब्सक्राइब लेखेको रातो बटन एकपटक छोएर कालो बनाउन चाहिँ नभुल्नुहोला। यसो गर्दा ज्योतिष तथा वास्तुसँग सम्बन्धित विभिन्न जानकारीमूलक सामग्रीहरू यहाँ अपलोड हुने बित्तिकै तपाईहरूको मोबाइलसम्म आइपुग्न सहज हुनेछ। प्रिय सज्जनवृन्द, राशिहरूको चक्रमा कर्कट राशि चौथो राशि हो। आकाशमण्डलमा गँगटोको जस्तो आकृति देखिने भएकोले यस राशिलाई कर्कट भनिएको हो। कर्कट राशि हुनेहरूको नामको सुरुको अक्षर हि, हु, हे, हो, डा, डी, do, day, डोबाट आउँछ। यस राशिमा पुनर्वसु, तीक्ष्ण र अश्लेषा नक्षत्रको ऊर्जा रहेको हुन्छ। हिबाट नाम आउनेको पुनर्वसु नक्षत्र हुन्छ। आकाशमण्डलमा यसको आकृति घर जस्तो देखिन्छ। पुनर्वसुको स्वामी ग्रह बृहस्पति तथा नक्षत्र स्वामी अदिति हुन्। हु, हे, हो, डाबाट नाम आउनेहरूको तीक्ष्ण नक्षत्र हुन्छ। यसको आकृति बाण जस्तो देखिन्छ। तीक्ष्णको स्वामी ग्रह शनि तथा नक्षत्र स्वामी बृहस्पति हुन्। डी, do, day, डोबाट नाम आउनेहरूको अश्लेषा नक्षत्र हुन्छ। अश्लेषाको आकृति तोरण जस्तो हुन्छ भने स्वामी ग्रह बुध तथा नक्षत्र स्वामी नाग हुन्। कर्कट राशिको राशि स्वामी चन्द्रमा हुन्। त्यसैले कर्कट राशि हुनेहरूलाई चन्द्रमा, बृहस्पति, शनि र बुध ग्रहको ऊर्जा रहेको हुन्छ। प्रिय मनहरू, कर्कट राशि हुनेहरूको वर्ण ब्राह्मण वर्ण तथा वश्य जलचर हुन्छ। यस राशि जलतत्व भएको राशि हो। पुनर्वसु नक्षत्रको आद्य नाडी र देवगण हुन्छ। त्यस्तै तीक्ष्ण नक्षत्रको मध्य नाडी र गण देव नै हुन्छ। त्यसैगरी अश्लेषा नक्षत्रको अन्त्य नाडी र राक्षसगण हुन्छ। कर्कट राशि हुनेहरूको उत्तर दिशामा चन्द्रमा हुने हुनाले यस राशिलाई उत्तर र पश्चिम दिशा हरेक काम कार्यहरूको लागि शुभ फलदायी रहन्छ। राशि स्वामीको आधारमा हेर्दा वायव्य दिशा वा उत्तर र पश्चिमको बीचको भाग पनि यो राशिलाई शुभ फलदायी मानिन्छ। राशि स्वामीको आधारमा हेर्दा यस राशिको शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ बार सोमबार तथा शुभ रत्न मोती हो। यस राशिको उमेरको 24 वर्षमा भाग्योदय हुन्छ भने वृश्चिक राशि, मीन राशि र वृष राशिसँगको सम्बन्ध प्राय राम्रो रहन्छ। प्रिय सज्जन वृन्दहरू, कर्कट राशीको स्वभाव चर वा चञ्चल खालको रहन्छ। उचाइ प्राय 5 फिट भन्दा बढी हुन्छ। नरम स्वभाव, कलिलो अनुहार, झटपट नरिसाउने बानी भएका, हँसिलो गमक्कको स्वभाव, लामो नाक भएको, पानी ज्यादा पिउन मन पराउने यस राशिको विशेषता हो। यात्रा वा हिँडडुल गर्न बढी मन पराउने, धार्मिक विचारवाला, झट्ट आवेगमा आउने भए तापनि मिलनसार खालका तथा लोकप्रिय, भोग विलासमा रुचि राख्ने, चतुर, उदार भावना भएका, खानामा तरल पदार्थजन्य वस्तुहरू अलि बढी मन पराउने, साना साना चिजहरूबाटै खुसी हुन सक्ने क्षमता भएका, उच्च कल्पना शक्ति भएका, भावनामा बहने खालका हुनु यस राशीको विशेषता हो। प्रिय मित्रजनहरू, खाने वस्तुमा विशेषतः कर्कट राशिवालाले दुध, दही तथा यस्तै तरल वस्तुहरू खान मन पराउने हुन्छ। चाँदीको व्यापार, दुध दही डेरी, पानीको कारोबार, मेवा, भुइँकटहरको खेती वा व्यापार, माछा पालन, जलीय खेती, कागज उद्योग, पानी जहाज, थान कपडाको व्यापार, बरफ उद्योग, कला, साहित्य, सङ्गीत तथा यस्तै विषयसँग सम्बन्धित पेसा व्यवसायबाट यस राशिलाई फाइदा पुग्ने हुन्छ। पशुहरूमा सेतो रङको गाई भैँसी पालन, पंक्षीहरूमा परेवा आदि पंक्षीहरूको पालन तथा खाद्यान्नमा चामलको कारोबारबाट विशेषतः कर्कट राशि हुनेहरूलाई फाइदा पुग्ने हुन्छ। औषधिको व्यापार, आयुर्वेद, पानी जहाजको यात्रा वा कार्य, कागज factory, boarding school, cable car वा विद्युत स्टेसन, पावर हाउस, सिँचाइ तथा जलस्रोत मन्त्रालय अन्तर्गतको निजामती सेवाको जागिर आदिबाट यस राशिवालालाई सन्तुष्टि मिल्ने हुन्छ। प्रिय सज्जन वृन्दहरू, कर्कट राशि हुनेहरूलाई पढाइमा सिएमए, अनमी, इतिहास, सङ्गीत, हाइड्रोपावर इन्जिनियरिङ, समुद्री विज्ञान, फलित ज्योतिष, होटल म्यानेजमेन्ट, रसायनशास्त्र, जीवशास्त्र, पाइलट, मनोचिकित्सक, युरोलोजी, न्युरोलोजी, आँखा विशेषज्ञ आदि विषयको पढाइमा सफलता मिल्ने हुन्छ। यस राशिवालालाई विदेशमा युके, युएसए, अस्ट्रेलिया तथा सामुद्रिक देशहरू शुभ फलदायी हुने तथा प्रयास गरेमा यिनै देशहरूको भिसा लाग्ने हुन्छ। जात जातिहरूमा नेवार, राई, तामाङ, ब्राह्मण तथा वैश्य जातिका व्यक्तिहरू, गोरा जातिका व्यक्तिहरू एवं महिला जातिका व्यक्तिहरूबाट यस राशिलाई लाभ मिल्दछ। महिला जातिमा पनि जेठी पर्नेसँग बढी कुरा मिल्ने हुन्छ। कर्कट राशि हुनेहरूलाई सवारी साधनमा ट्याक्सी, पानी जहाज, जहाज आदिबाट लाभ मिल्दछ। प्रिय मनहरू, कर्कट राशीको रोगमा चिसोजन्य समस्याहरू, रुगाखोकी, घाँटी दुख्ने, बाथ, पानीमा डुब्न सक्ने तथा बग्न सक्ने, मन स्थिर नहुने आदि समस्याहरू हुन सक्ने हुँदा बेलैमा सतर्कता अपनाउनु कल्याणकारी रहन्छ। यस राशिका व्यक्तिहरूले इष्टदेवताको रूपमा शिवजी वा देवी भगवतीको पूजा आराधना या उपासना गर्नु, पूर्णिमा वा सोमबारको व्रत गर्नु र सोमबारको दिन ओम सोम सोमाय नमः को जप गर्नु आरोग्यता एवं सफलताको निमित्त कल्याणकारी रहन्छ। कर्कट राशि हुनेहरूको घातक राशि सिंह राशि हो भने तिथिहरूमा द्वितीया, सप्तमी र द्वादशी तिथि, बारहरूमा बुधबार, नक्षत्रमा अनुराधा नक्षत्र तथा लग्नमा तुला लग्न घातक हुने हुन्छ। विशेषतः नोकरी, वादविवाद, युद्ध, यात्रा, लेनदेन तथा साझेदारीमा यिनीहरूलाई जोगाउनु पर्ने हुन्छ भने अन्य शुभ कार्यहरूमा चिनाटिप्पन हेराएर मात्र गर्नु शुभ फलदायक रहन्छ। हवस्, यो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण प्रियजनहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दै पुनः अर्को भिडियोमा उपस्थित हुने बाचाका साथ बिदा हुने अनुमति चाहन्छु। हस्त धन्यवाद। नमस्ते।